नमस्कार अनि हार्दिक स्वागत छ मेरो विजय मम्बो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई। आज पनि पहिला चाहिँ कृषि सम्बन्धी विविध जानकारीमूलक भिडियोहरू बनाउँदै क्रममा आज चाहिँ हामीले आफ्नो दैनिक जीवन र दैनिक खर्च टार्नको लागि चाहिँ हामीले सस्तोभन्दा सस्तोमा बङ्गुरको खोर कसरी निर्माण गर्न सकिन्छ र बङ्गुर कसरी पाल्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले विजय मम्बो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। हामीले यतिको बङ्गुरको खोर निर्माण गर्दा लाग्ने सामग्री भनेको एक बोरा सिमेन्ट र 3 बोरा बलुवा, 3 बोरा गिटी मिलाएर चाहिँ हामीले यतिको ढलान गर्न सकिन्छ। र यस्तै बाँस, काठ र 5-6 पाता जस्ता राखेर चाहिँ हामीले यतिको खोर निर्माण गर्न सकिन्छ। र यतिको खोर निर्माण गर्दा लाग्ने कुल लागत भनेको 5 देखि 6 हजार हो। र यति खोर बनाइसकेपछि चाहिँ हामीले यहाँ 2 देखि 5-6 सम्म बङ्गुर पाल्न सकिन्छ। थोरै सङ्ख्यामा बङ्गुर पाल्दा चाहिँ हामीले बाहिरबाट दाना ल्याउनु पर्दैन र आफ्नै गाउँघरबाट आफूले रक्सी पारेर चाहिँ निस्किने कट, इस्कुस, फर्सी, गबडा त्यस्तै त्यस्तै दानाहरू दिन सकिन्छ र बाहिरबाट दाना किन्नु पर्दैन। हामीले यसरी बङ्गुर पाल्न सकिन्छ। र यो बङ्गुर पालन व्यवसाय भनेको चाहिँ अरू व्यवसायहरूको तुलनामा चाहिँ एकदम धेरै फलदायी र मुनाफा दिन सकिने व्यवसाय हो। यसरी पाल्न सकियो भने चाहिँ हामीले आफ्नो दैनिक खर्च टार्न चाहिँ धेरै कठिनाइ हुँदैन, सहजै रूपमा खर्च टार्न सकिन्छ। यो बङ्गुर चाहिँ हामीले लगभग त्यस्तै 5 देखि 6 महिना भइसक्यो हाम्रो। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो बङ्गुर एउटा बेच्यो भने चाहिँ हामीले 30 देखि 35 हजार त मजाले आउँछ, इन्कम गर्न सकिन्छ। अब यसकारण तपाईँहरूले पनि आफ्नो घरमा अरू वस्तुहरू पाल्नुभन्दा चाहिँ बङ्गुर पाल्नु नै मैले एकदम राम्रो र उत्तम देखिन्छ। यसरी पाल्न सक्यो भने चाहिँ हामीलाई एकदम अब खर्चहरू टार्नको लागि चाहिँ सजिलो हुन्छ। धेरै गाह्रो पनि हुँदैन। एउटा गाई भैँसी पाल्दा चाहिँ 3 देखि 4 वर्षसम्म पाल्नुपर्छ। त्यति पाल्दा पनि हामीले 30-40 हजार फाइदा अथवा इन्कम दिँदैन। अब यतिको बङ्गुर यसरी पालिसकेपछि चाहिँ धेरै यसको मासु खाने योग्य उमेर भनेको चाहिँ 6 महिना हो। 6 महिनापछि चाहिँ यसलाई जसरी नै कटाइहाल्ने हो। यसरी कटाउन सक्यो भने चाहिँ हामीले एकदम धेरै मुनाफा कमाउन सकिन्छ। तपाईँहरूले आफ्नो खर्च हेरेर चाहिँ बङ्गुर पाल्न सकिन्छ सस्तोभन्दा सस्तोमा। अरू वस्तुहरू पाल्नुभन्दा चाहिँ बङ्गुर पाल्नु नै राम्रो देखिन्छ। हामी यस्तै यस्तै कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईँहरू सामु फेरि पनि ल्याउने नै छु र आजलाई भने भिडियो यहीँ अन्त्य गर्छु। भिडियो हेरिसकेपछि चाहिँ भिडियोलाई लाइक, केही कुरो भन्नु परेमा कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।
इधर वाले।